नमस्ते, 안녕하세요। म हो कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, EPS help centre चितवन पुल्चोक नारायणगढदेखि। हामीले EPS to be text बुकको विभिन्न च्याप्टरका क्लासहरू चाहिँ युट्युब मार्फत हामीले अध्ययन गरिरहेका छौँ। आज चाहिँ हामीले च्याप्टर 13 को मुनपको क्लास लिन गइरहेका छौँ। आजको मुनपको क्लासमा चाहिँ छ गो सिप्ता भन्ने एउटा ग्रामर छ, अनि अर्को चाहिँ उल्कायो भन्ने ग्रामर पनि छ। यो च्याप्टरको हेडिङ हेर्नुहोस् है त, के छ यसको छेमोक चाहिँ के छ भन्नुला भने सिछङ आफेस एल्गोप्से मान्नायो भन्ने छ। सिटी हलको अगाडि, आफे भनेको अगाडि, आफेस अगाडिमा एल्गोप्सिए मान्नायो 7 बजे भेटौँ। कहाँ भेटौँ त? सिटी हलको अगाडि कति बजे? 7 बजे भेटौँ भन्ने एउटा छेमोक छ है। अब यसको हाक्सुक मुख्य चाहिँ के छ भन्नुला भने याक्सोक सिगान भनेको छ। याक्सोक सिगान वा छाङसो छङहागी भनेको छ। याक्सोक सिगान भनेको बाचा गरेको समय, बाचा गर्ने समय र छाङसो भन्ने ठाउँ। अब यो 7 बजे भेटौँ भनेको चाहिँ सिगान भयो, याक्सोक सिगान भयो, अनि सिछङ आफ भनेको चाहिँ छाङसो भयो है। त्यो बारेमा छङ हादा भनेको निश्चित गर्नु भनेको छ है। यसलाई भन्छ निश्चित गर्नु। अनि मुनपप चाहिँ छ गोसिप्ता र उल्कायो भन्ने ग्रामर छ। अनि अवैमा छ साङथे 1 र साङथे 2 भनेको छ। अनि छङबोर मुनमा चाहिँ के छ भन्नुला भने हाङ्गोक सारामदुरी इन्सारो हानुन याक्सोक भनेको छ। हाङ्गोक सारामदुरी भनेको कोरियन मान्छेहरूले इन्सारो हानुन याक्सोक अभिवादनद्वारा गरिने बाचा भन्ने यो छङबोर मुनमा चाहिँ हामीले यो पढिन्छ। आजको क्लास चाहिँ हाम्रो गोसिप्ता भनेको डट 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 चाहनु भन्ने अर्थ लाग्छ, यो ग्रामर पढ्छौँ है त। भिएसटीमा गोसिप्ता भनेको चाहनु, केही कुरा गर्न इच्छा व्यक्त गर्नु, म यस्तो कुरा गर्न चाहन्छु भनेर भन्नुपर्दा यो ग्रामर प्रयोग गरिन्छ। यो भिएसटीमा गोसिप्ता भनेको चाहिँ आफ्नो वा फर्स्ट पर्सनको, म अथवा हामी, फर्स्ट पर्सन छ नि, उसको इच्छा व्यक्त गर्दा, उनीहरूले आफ्नो इच्छा व्यक्त गर्दा, आफ्नो विचार हैन, म यस्तो गर्न चाहन्छु भनेर आफ्नो विचार व्यक्त गर्दा प्रयोग गरिन्छ यो गोसिप्ता चाहिँ। गोसिप्फा हादा भन्ने छ। गोसिप्फा हादा भनेको चाहनु हो। यो चाहिँ आफूले भन्ने होइन, थर्ड पर्सनले, थर्ड पर्सन अर्को व्यक्तिको इच्छा, उसले यस्तो गर्न चाहेको छ भनेर भन्नुपर्दा प्रयोग गरिन्छ। आफूले म यस्तो गर्न चाहन्छु भन्दाखेरि चाहिँ गोसिप्ता प्रयोग गर्नु पर्यो, भिएसटीमा गोसिप्ता लगाउनु पर्यो। अनि अर्को व्यक्ति थर्ड पर्सनले यस्तो गर्न चाहेको छ भनेर भन्दाखेरि चाहिँ गो सिप्फ हादा भनेर यो ग्रामर प्रयोग गर्नु पर्यो। अब यसको नियम कानुन चाहिँ आज हामी तल अझै बढी हेर्छौँ है त। अनि यो पास्ट फर्ममा पनि प्रयोग गर्न मिल्छ। पास्ट फर्ममा चाहिँ के हुन्छ भन्नुला भने गो सिप्फ सुमिदा अथवा गो सिप्फ सय हुन्छ। जस्तो गो सिप्ता भन्ने छ नि, गो सिप्ता भनेको यो भयो, गो सिप्ताको भिएसटी गो सिप भयो। यसलाई प्रेजेन्ट फर्ममा लाँदाखेरि के हुन्छ, ई फाछिम, ई साउन्ड आएर फाछिम आयो भने अयो हुन्छ नि, गो सिफयो हुन्छ प्रेजेन्ट फर्ममा चाहिँ। अनि पास्ट फर्ममा चाहिँ गो सिप्ताको दा हटाएर सिप भयो, ई साउन्ड आएर फ फाछिम आयो, ई साउन्ड आएर फाछिम आयो भने असयो अथवा असुमिदा लाग्छ। यो असुमिदा अथवा गो सिफसयो लाग्छ है। यो चाहिँ तपाईँको पास्ट फर्म भयो है। पास्ट फर्ममा चाहिँ गो सिप सुमिदा अथवा सिफसयो भनेर यो लाग्छ। चाहिँ भिएसटीमा लगाउने भरको दा हटाएर बाँकी रहेको अक्षरमा यो जोड्ने हो। अब हेर्नुहोस् त यहाँ के भनेको छ, मग्दा भनेको खानु, मग्दालाई दा हटाएर गो सिप्ता जोडेको छ, मक्को सिप्ता भयो। अब मक्को सिप्तालाई पनि दा हटाइदिनुहोस्, मक्को सिप्ताको दा हटाएर मक्को सिफयो बनाउनुहोस् हैन। यो चाहिँ कुन बनाउनुहोस्, हेर यो बनाउनुहोस्, मक्को सिफयो, गो सिफयो जोड्नुहोस्। मक्को सिफयो भने खान चाहन्छु हैन। सागवारुल मक्को सिफयो स्याउ खान चाहन्छु, आफूले चाहेको आफ्नो इच्छा व्यक्त गरे है। छुदा, छुदाको दा हटाउनुहोस्, छुगो सिप्ता बनाउनुहोस् हैन, दा हटाएर छुगो सिप्ता बनाउनुहोस्, फेरि दा हटाएर इआर फाछीमा आएपछि असयो लाग्छ पास्ट फर्ममा हैन। अनि गो सिफसयो भनेको यहाँको हेर्नु ती गो सिफसयो छुगो सिफसयो दिन चाहन्छु। यो चाहिँ भिएसटीमा लगाउने पनि है। अब छुदाको दा हटाएपछि भिएसटी छु बाँकी रह्यो, छुगो सिफसयो भनेको दिन चाहन्छु।
अर्को हेर्नुहोस् त खादा। अब खादाको दा हटाउनुहोस्, खागो सिप्ता जोड्नुहोस्, फेरि खागो सिप्ताको पनि दा जोड्नु हटाउनुहोस्, दा हटाएर अनि यो इ आएर फाचिमासी गो सिप्तालाई गो सिप्फयो भनेको हामीले यो ग्राममा जोड्नु पर्यो, मक्को सिप्फयो। अनि यहाँ खोयाङे खागो सिप्फयो, गाउँ जान चाहन्छु। थुत्ता, थुत्ताको दा हटाउनुहोस्, थुतको सिप्ता हुन्छ, थुतको सिप्तालाई थुतको सिप्फ सयो सुन्न चाहेको थिएँ, पास्ट फर्ममा यो डबल स आएपछि पास्ट टेन्स भयो, थुतको सिप्फ सयो सुन्न चाहन्थे। अर्को छ येल्दा। येल्दाको एल्गो सिप्ता भयो, येल्दा भने खोल्नु, खोल्न चाहनु, एल्गो सिप्फ सयो भनेको खोल्न चाहन्थे। अर्को छ हादा। हादा भनेको हागो सिप्ता भयो, हागो सिप्ताको सिप्फ सयो भनेको गर्न चाहेको थिएँ। अब अर्को हेर्नुहोस् त मान्दुल्दा। मान्दुल्दा भने बनाउनु, मान्दुलको सिप्ता भयो, अब मान्दुलको सिप्फ सयो भनेको बनाउन चाहेको थिएँ, त्यस्तो अर्थ लाग्छ है। ल अब 8 नम्बरको हेर्नुहोस् त छाल हादा भनेको छ, छार हादा भनेको राम्रो गर्नु। हाङ्गुगरु मोथेयो भनेको म कोरियन भाषा राम्रो गर्न सक्दिनँ, मोथले जनाउँछ नसक्नु, मोथले के जनाउँछ? मोथले जनाउँछ नसक्नु जनाउँछ, नसक्नु है। हाङ्गुक मारुल मोथेयो कोरियन भाषा गर्न सक्दिनँ, केही राम्रो गर्न सक्दिनँ। हाङ्गुक मारुल छार हादा हो, छाल हादाको दा हटाउनुहोस् ए, अनि हागो सिफयो भनेको राम्रो गर्न चाहन्छु, म कोरियन भाषा केही गर्न सक्दिनँ, म त्यसैले कोरियन भाषा राम्रो गर्न चाहन्छु भन्ने प्रसङ्गमा हाङ्गुक मारुल छार हागो सिफयो भनेर प्रयोग गरिन्छ है। अर्को छ मग्दा। मग्दाको दा हटाउनुहोस्, नालसिगा थवस सुबागुल मक्को सिफयो। नालसी भनेको मौसम, थप्ता भन्ने शब्द छ नि, थवस कहाँबाट आएको हो? यो थप्ताबाट आएको। थप्ता भने गर्मी हुनु, थप्ताको भिएसटी ब फाछीमा आयो हैन, ब हटेर थवस हुन्छ, थवस भनेको गर्मी भएर, नालसिगा थवस मौसम गर्मी भएर सुबागुल मक्को सिफयो, सुबाग चाहिँ खान चाहन्छु, मक्को सिफयो खान चाहन्छु।